आज कुरा गरौँ झोले ट्रेन्डको बारेमा। अहिले सामाजिक सञ्जालमा जताततै एक्सपोज झोले, झोले, झोले ट्रेन्ड लगायतका ह्यासट्यागहरू ट्रेन्डिङमा छन्, भाइरल भइरहेका छन्। यो ट्रेन्ड धेरै अगाडिदेखि नै आउनुपर्ने थियो, ढिलै भए पनि आयो। कृपया सबैजनाले यसलाई फलो गरेर साथ दिनुहोला। साथीहरू, यदि तपाईँ साँच्चीकै देशभक्त नेपाली नागरिक हुनुहुन्छ भने आजको दिनदेखि तपाईँले आफ्नो जुनसुकै सामाजिक सञ्जालमा पनि स्ट्याटस पोस्ट गर्दाखेरि होस्, कन्टेन्ट पोस्ट गर्दाखेरि होस् अथवा अरू कसैको कन्टेन्ट वा स्ट्याटसमा कमेन्ट गर्दाखेरि नै किन नहोस्, ह्यासट्याग एक्सपोज झोले, ह्यासट्याग झोले प्रयोग गर्न नछुटाउनुहोला। यो झोले ट्रेन्डको मुख्य उद्देश्य के हो भने जो वास्तविक झोले छन्, जसले देशलाई भन्दा माथि पार्टीलाई राख्छन् र पार्टीलाई भन्दा माथि नेतालाई राख्छन्, एउटा व्यक्तिलाई राख्छन् र त्यो व्यक्तिले जस्तो सुकै नराम्रो काम गरे पनि, मान्छे मारे पनि अथवा देशै लुटेर सकाए पनि त्यसले गरेको राम्रो नै हो भनेर त्यसैको भजन कीर्तन गाउँछन्। आफ्नो आत्मसम्मानलाई नै बन्धक राखेर तिनीहरूको अगाडि ताली पिटेर कृपा पाउने कोसिस गर्छन्। आफ्नो नेताको मलद्वारलाई पनि हरिद्वार ठानेर पूजा गर्छन्। हो, त्यस्ता झोलेहरूलाई सामाजिक सञ्जालमा सार्वजनिक गरेर समाजमा मुख देखाउन नसक्ने बनाउनु, अर्थात् म किन कसैको झोले भएछु भनेर आत्मग्लानि होस्, लज्जित हुनु पर्योस्। साथीहरू, फेरि हामी यो कुरामा सचेत हुनुपर्छ कि कुनै पनि व्यक्तिले कुनै पनि पार्टीको सिद्धान्तप्रति आस्था राख्दैमा, अर्थात् कुनै नेतासँग फोटो खिच्दैमा मात्रै त्यो झोले चाहिँ हुँदैन। झोले हुनको लागि चाहिँ मैले अघि भने नि त्यो कुरा हुनुपर्छ। त्यसकारण कृपया यदि तपाईँको बुवा आमा, अङ्कल आन्टी, दाई दिदी, आफ्नो छिमेकी, नजिकको नाता साथी जो कोही पनि यदि त्यस्ता अन्धभक्त झोलेहरू छन् भने तिनीहरूलाई सम्झाउनुहोला, झोलागिरी र चम्चागिरी नगर्नुहोस् भनेर चेतावनी दिनुहोला। यदि त्यस्तो भएन भने कतै फेरि भोलि तिनीहरूको कारणले गर्दा तपाईँ पनि समाजमा लज्जित हुनुपर्ने अवस्था पो आउने हो कि, कृपया यसबाट बच्नुहोला। अब कुरा गरौँ यो झोले ट्रेन्डको उद्देश्यले बताउन खोजेको मुख्य वास्तविक झोलेहरू को हुन् त? अब झोलेको परिभाषा त विभिन्न व्यक्तिहरूले विभिन्न माध्यमबाट धेरैले बताउने गरेका छन्, तर यसको उद्देश्य बमोजिमका वास्तविक झोले को हुन् त भन्दाखेरि हामी सबैजनालाई थाहा छ, सेप्टेम्बर 8 मा एउटा जेन्जीको ठुलो आन्दोलन भयो। त्यो आन्दोलनमा गएका हातमा कलम र फुल बोकेका जेन्जी भाइ बहिनीहरूलाई मार्नको लागि गोली चलाउने आदेश तत्कालीन सरकारले दियो, तत्कालीन प्रधानमन्त्रीले दिए, गृहमन्त्रीले दिए, सिडिओले दिए, तत्कालीन प्रहरीका उच्च अधिकारीहरूले दिए। त्यसै गरी सेप्टेम्बर 9 मा अर्को एउटा आन्दोलन भयो, जसको कारणले जुन देशका मैयौँ भनिएका ठुला नेताहरू थिए तिनीहरूको घरमा बङ्करका बङ्कर र कोठाका कोठा पैसाका बिटाहरू भेटिए, सुनका चक्काहरू भेटिए। यिनीहरूले देश लुटेका छन्, देशलाई यो अवस्थामा पुर्याएका हुन् भन्ने त सबैलाई थाहा थियो, तर खुल्ले आम प्रमाणसहित त्यो कुरा भेटियो र यिनीहरूले मान्छे मारेको प्रमाण पनि सबैका नाङ्गा आँखाले देख्न पाइयो। तर फेरि पनि यिनीहरूले यति गर्दा गर्दै पनि देश अहिले यो अवस्थामा पुगिसकेको छ, देशको अस्तित्व नै कति बेला धरापमा पर्ने हो भन्ने चिन्ता बढेको बेलामा, देशमा यस्तो सन्नाटा छाइरहेका बेलामा तिनै नेताका जो व्यक्तिहरू झोलेहरू छन् तिनीहरूले चाहिँ नेताहरूले जे गरे एकदमै राम्रो गरे। सेप्टेम्बर 8 मा गोली हानेर जेन्जीलाई मारे त्यो पनि राम्रो गरे, जसले पैसा कोठाका कोठामा थुपारे सबै त्यो पनि राम्रै गरे, जे पनि राम्रै गरे भनेर फेरि अहिले उनीहरूकै भजन कीर्तन गाउन सुरु भइरहेको छ। I love you र my love युका नाराहरू लाग्न थालेका छन्। र यो जेन्जी आन्दोलनबाट प्राप्त उपलब्धिलाई मेटाउनको लागि, यो आन्दोलनलाई बदनाम गर्नको लागि र फेरि यिनीहरूको लुटतन्त्रको शासनलाई, साम्राज्यलाई खडा गर्नको लागि यिनीहरू अहिले सक्रिय भइरहेका छन्। यिनीहरूका ती हत्यारा र लुटेरा नेताहरूको विरुद्धमा कसैले बोल्छ भने तिनीहरूलाई मार्ने, तिनीहरूको ज्यान मार्नेसम्म धम्की दिइरहेका छन्, गुन्डालाई परिचालन गरिरहेका छन्। हो, जो जसले त्यस्ता नेताहरूलाई साथ दिएर एउटा देवत्वकरण गरिरहेका छन्, हो ती वास्तविक झोलेहरूलाई चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक गर्ने यो ह्यासट्यागको मुख्य उद्देश्य हो। त्यसकारण कृपया तपाईँले चिनेका तपाईँका नजिकका कोही त्यस्ता झोलेहरू छन् भने है, फेरि मैले अघि पनि भनिसकेँ, नेतासँग फोटो खिच्दैमा त्यो झोले हुँदैन, कुनै पार्टीप्रति आस्था राख्दैमा त्यो झोले हुँदैन। जो वास्तविक झोले छन्, जसले देश लुट्छ, मान्छे मार्छ, अपराधी छ, तिनीहरूको पनि सही हो भनेर चम्चागिरी गर्छ। यस्ता खालका वास्तविक झोलेहरूलाई चाहिँ अब हामीले सार्वजनिक गरेर यिनीहरूलाई नाङ्गेझार बनाउनुपर्छ, समाजमा मुख देखाउन नसक्ने बनाउनुपर्छ र यो देशलाई यो विषम परिस्थितिबाट अगाडि बढाउनुपर्छ। जय मातृभूमि।